उसले सिरियलबाट स्टार्ट गर्यो, मैले पनि सिरियलबाट स्टार्ट गरेँ, यसको फलोवर्स भएर हिँडेँ आज। त्यही
त्यस्तै राजेश हमालजीको सर, राजेश हमाल दाईको थिएँ म। लाइक अरू भ्यालीमा पढ्दै बेलामा उहाँहरू आउन्थ्यो हाम्रो गाउँतिर र त्यो बेला चाहिँ हेर्नलाई भए पनि हामी भिडभाडमा बाहिरैबाट हेर्नु पर्थ्यो। त्यो त्यस्तो थियो, जायज भएर नै हो, मतलब यत्तिकै किन कुन
अब उहाँलाई भोट दिनु पऱ्यो भने बिचरा यो रातभरि नसुतेर यो पुरै हात रातो बनाएर फोटोधरि पठाउनु भएको हुन्छ क्या, पुरै ननस्टप। म हामीलाई अब म निदाइरहेको हुन्छु, निदाइ हामीलाई बरु आफ्नो वास्ता हुन्छ नि, उहाँहरू उन पूजा र आकाशले अवार्ड पाउँछ कि पाउँदैन भनेर भोट हानेको हाने हानेको हाने हाने गर्नुहुन्छ। यति हान्नु चाहिँ मलाई धरी कस्तो नराम्रो लाग्छ क्या। अब इल्युजन त हामीले कसरी थाहा पाउनु त होइन, जति अहिलेसम्म बोलेको छु रियल नै हो।
Best fan moment.
Best fan moment
birthday आहै भन भन बहिनी हो, तिमी बहिनी हो होइन नि, राम्ररी भन आहै सोर्नीलाई खाना।
धेरै नै छ है। देउ छोरी भन अब देउसुरे देउसुरे भन है भन, भैलिनी आइन् आँगन बडाली कुडाली राखन, ए औँसीको बारो गाई तिहारो भैलो, हामी त्यसै आएनौ बलि राजाले पठाएको, हे बलि राजाले पठाएको।
त्यो चाहिँ को राजाले को बोलिरहेछ?
घर किनेकै होइन अनि
It was always there.
आफै बनाएको। अनि
Other, of course.
ल कस्तो
Oh,
ए मलाई होइन, मैले सोचेँ डाइरेक्ट घरै किनेको भने कहाँ अब छैन त, अब भन्ठाने नि त।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
expensive bag.
Expensive bag छ धेरै। त्यही मलाई ब्याग छ नि, फ्रेङ्कली कुरा गर्नुपर्दा धेरै जस्तो गिफ्टै आउँछ क्या, अनि दिदीहरूले दामी दामी ब्रान्डेड ब्रान्डेड ब्यागहरू पठाएको, तर आफूले किनेको छैन। म के भन्नु।
So you don't know the price. तपाईँको एक्सपेन्सिभ ब्याग?
एक्सपेन्सिभ ब्याग छैन, जस्ट 3000 4000 पर्ने ब्याग किनेछु मैले। स्टिल 4 इयर्स भइसक्यो त्यो चलाइरहेको मैले।
के अरे ब्याग्स किन्नु मन लाग्यो। Expensive shoes.
Shoes मैले किनेको कोरियामा लेदरको बुट, त्यो चाहिँ मलाई एक्सपेन्सिभ परेको 15,000।
नेपाली तपाईँको
मेरो सुज सबभन्दा एक्सपेन्सिभ भनेको त्यही एउटा किनेको थिएँ, त्यसलाई चाहिँ पऱ्यो त्यस्तै 2500।
2500।
नेपालमै किन्नुभयो?
म धेरै महँगो किन्नु मगाउँदिनँ।
प्लिज ल 5,000 त पर्छ पर्छ नि होइन?
होइन, मैले अहिलेसम्म जुत्ता किन्नु परेको छैन।
बार्गेन गर्नुभयो होला नि त उहाँलाई।
ए
गिफ्ट आउँछ नि त, अब म्याक्सिमम् गिफ्ट त उहीँबाट आउँछ।
लकी।
ओके।
ओके, सो यहाँ अनि अहिलेसम्म एक्सपेन्सिभ हेल्थ एक्सपेन्स कति भएको छ?
हेल्थमा मेरो सबभन्दा खर्च मेरै हुन्छ होला जस्तो लाग्छ, किनभने म अल्कामा 11मा युनाइटेड पढिरहेको थिएँ, पढ्दा पढ्दा बिचमा हस्पिटलमा एक महिना बस्नु परेको, त्यो टाइममा यति लामै धराधर बिल आएको थियो, एक महिना बस्दा।
दिनुभएमा कति थियो?
हजुर अब त्यो त याद छैन, तर सबभन्दा महँगो मलाई धेरै नै खर्च हुनु परेको चाहिँ त्यति बेला त्यही किडनीको पानी कम खाने नि त, अनि त्यो टाइममा एपेन्डिसाइट भएको थियो।
कति चाहिँ के भएको
अनि त्यही
तपाईँको एक्सपेन्सिभ हेल्थ एक्सपेन्स?
मेरो हेल्थ एक्सपेन्सिभ भनेको त एकचोटि यो फ्र्याक्चर भएको थियो मेरो, त्यो बेलामा एक्सिडेन्ट भएको होला, त्यही होला सायद। 10 क्लासको बेलामा थियो त्यो चाहिँ। कति भयो त्यो याद छैन मलाई,
एक्सपेन्सिभ बुक किन्नु भएको छ अहिलेसम्म?
बुक मैले त्यही के अरे किनेको भने मलाई त्यो युकेजी एलकेजी हुँदाखेरि कार्टुन बुकहरू किन्नु पर्थ्यो, त्यही बेला।
मम्मीलाई चाहिँ धेरै खर्च गराइदिनु हुँदो रहेछ एक्स्ट्रा बुक किनेर, अफकोर्स होला नि।
त्यही हो कार्टुनको।
याद छैन मलाई त्यस्तो।
अनि एक्सपेन्सिभ क्लथ
क्लथ त अब यो मात्रै भन्ने पनि छैन, धेरै नै छ। अब गाउनहरूमा बेसी महँगो परेको हुन्छ, अब यो एउटा मात्रै छैन, अब त्यो गाउनहरू नर्मल त हुने होइन, 10 भन्दा त मोर देन त 50-60 हुन्छ नि हेभी हेभीवाला त होइन।
more than 10 20? आकाशको एक्सपेन्सिभ ड्रेस
ड्रेस त्यही 4000, लेदर ज्याकेट।
कसरी 4,000 लिएर त तिम्रो दिदीको बिहेको लुगा कति थाहा छ?
कति
अब 4,000 ले।
कति थियो?
मैले किने कि मलाई अरूले मलाई दिएको?
ए तिम्रो आफूले किनेको त आफूले लगाएको लुगा पनि थाहा हुन्न?
4000 भन्नु।
त्यो मैले किने हो र दिदीको बिहामा लगाएको।
ए
Don't even remember. कति खर्च भएको थियो?
के रेन्ट
16,000, 8,000, 6,000, 16,000।
थाहा छैन
You're very bad at numbers जस्तो लाग्यो, खर्च कति भयो थाहै छैन।
है, थाहा छैन मलाई।
अहिलेसम्म मैले महँगो किनेको भनेको ड्रेस भन्नु है, त्यस्तै 25,000।
ल
ओके, अनि expensive shelter,
shelter, expensive shelter
घर किन्दा अथवा भाडामा बस्दा?
घर किनेकै होइन, अनि
It was already there.
आफै बनाएको। अनि
अन्त अफकोर्स.
ल कस्तो
ए मलाई होइन, मैले सोचेँ कि डाइरेक्ट घरै किनेको भने कहाँ अब छैन त, अब भन्ठाने नि त।
कति नै त खर्च त सेल्टरमा?
ए त्यो घर गर्दा टोटल 1,25,000
25 लाख
ए लाख।
के
तपाईँले एक्सपेन्स गर्नुभएको होइन सेल्टरमा तपाईँ लाइक रेन्टल भए पनि एक्सपेन्सिभ रेन्टल पे गर्नुभएको याद कुनै?
छैन।
रेन्टल छैन, यहाँ पनि गर्यो तर उसले बनाएको होइन, त्यही भएर उसलाई मतलबै छैन। मम्मी बाबाहरूको उसलाई के थाहा हुन्छ।
कति ज्ञानी जस्तो केही रेस्पोन्सै गर्नु हुँदैन रहेछ उहाँले मात्र रेस्पोन्स।
मैले बोलिदिने होइन, हजुरले बनाएको हो चाहिँ भने क्या।
मैले अझ बनाएको छैन केही पनि, कहाँबाट अहिले चाहिँ बनाउनु लागेको छ।
अनि मम्मी बाबाले गरेको त उसलाई काउन्टै गर्दैन।
रिसेन्टली मैले बनाउनु लागेको त्यस्तै अब 4.5 छुन्छ होला, 4.5, 4 करोड 50 लाख छुन्छ होला।
काठमाडौँमै? गुड लक तपाईँको नयाँ घरको लागि र फिल्मको लागि पनि।
हजुर, सपनामा।
फेको हुनुहुँदो रहेछ एकदम सोच, फेको
साँच्ची हो, साँच्ची हो,
महा महा महा
4.5।
साँच्ची हो।
ओके, अब तिहारको भोइस गीत गाइदिनुहोस्।
तिहारको के
भैलिनी
भैलिनी आइन् आँगन बडाली कुडाली राखन, ए औँसीको बारो गाई तिहारो भैलो, हामी त्यसै आएनौ बलि राजाले पठाएको, ए बलि राजाले पठाएको,
को राजाले? को बलिराजा? ए बलिराजाले? ए
ए
बलराज होइन, बलिराजा हुन्।
बलिराजा।
गाई तिहारो भैलो।
तपाईँ अब देउसीले गाइदिनुहोस्, तपाईँ देउसीले भन्नुहोस्।
ल
आहै भन भन बहिनी हो, तिमी बहिनी हो?
देउ छोरी
होइन नि, राम्ररी भन आहै सोर्नीलाई खाना।
भन अब देउसुरे देउसुरे भन है भन।
Okay, are the fans real
अँ हो नै रियलै जस्तो लाग्छ मसँग अहिलेसम्म सबै रियल नै बोल्नु नै भएको छ।
or they are illusion?
अनि इल्युजन त हामीले कसरी थाहा पाउनु त होइन, जति अहिलेसम्म बोलेको छु रियल नै हो।
Best fan moment.
Best fan moment
Birthday
धेरै नै छ है, बर्थडेहरूमा पनि आउनुहुन्छ, अब फेरि उसको बर्थडेमा आउँदै हुनुहुन्छ, अब मेरो कार्तिक 8मा मोमेन्टहरू हुन्छ।
बर्थडे बेला
Good luck. तपाईँ के भन्नुहुन्छ, are the fans real or illusion?
Real fake?
Fake, real fake चाहिँ होइन, मैले भनेको फ्यान्स तपाईँलाई साँच्चै हुन्छ जस्तो लाग्छ कि एउटा भ्रम हो कलाकारको लागि चाहिँ?
अँ अँ
I think कसैले टाइम वेस्ट गर्दैन जस्तो लाग्छ। यो चाहिँ रियल फ्यान भएर नै, अब लोयल भएर नै होइन हामीलाई सपोर्ट गर्छ जस्तो लाग्छ।
अँ
Because तर त्यो जायज भएर नै हो, मतलब यत्तिकै किन कुन
अब उहाँलाई भोट दिनु पऱ्यो भने बिचरा यो रातभरि नसुतेर यो पुरै हात रातो बनाएर फोटोधरि पठाउनु भएको हुन्छ क्या, पुरै ननस्टप। म हामीलाई अब म निदाइरहेको हुन्छु, निदाइ हामीलाई बरु आफ्नो वास्ता हुन्छ नि, उहाँहरू उन पूजा र आकाशले अवार्ड पाउँछ कि पाउँदैन भनेर भोट हानेको हाने हानेको हाने हानेको हुन्छ, यति हाल्नु चाहिँ मलाई धरी कस्तो नराम्रो लाग्छ क्या। अनि त्यस्तोहरू पछि रियल नै त हो नि होइन,
त्यो चाहिँ
तपाईँको favourite fan moment?
Fan moment त्यही पूजाकै बर्थडेको बेला थियो, म पनि त्यहाँ उपस्थित भएको थिएँ। त्यो बेला चाहिँ रियल फ्यान मोमेन्ट चाहिँ त्यो बेला मैले हेरेको थिएँ।
आकाश कसैको फ्यान हुनुहुन्थ्यो कुनै जमानामा?
भन्नाले
तपाईँ फिल्म लाइनमा नआउँदा कसैको फ्यान हुनुहुन्थ्यो?
म चाहिँ म थिएँ त्यस्तै राजेश हमालजीको सर, राजेश हमाल दाईको थिएँ म। लाइक अरू भ्यालीमा पढ्दै बेलामा उहाँहरू आउन्थ्यो हाम्रो गाउँतिर र त्यो बेला चाहिँ हेर्नलाई भए पनि हामी भिडभाडमा बाहिरैबाट हेर्नु पर्थ्यो, त्यो त्यस्तो थियो।
सो तपाईँको कसको फ्यान हुनुहुन्थ्यो पहिला?
भन्नुपर्छ र। मेरो त आइडल, म मेरो हिँड्ने पाथ, मेरो हरेक चिज उसले जे गर्यो त्यही फलो गर्ने।
Shahrukh Khan.
उसले सिरियलबाट स्टार्ट गर्यो, मैले पनि सिरियलबाट स्टार्ट गरेँ, यसको फलोवर्स भएर हिँडेँ आज। त्यही हो,
Shahrukh Khan.
Shahrukh Khan.
Thank you so much. Thank you for your time.
उसले सिरियलबाट स्टार्ट गर्यो, मैले पनि सिरियलबाट स्टार्ट गरेँ, यसको फलोवर्स भएर हिँडेँ आज। त्यही
त्यस्तै राजेश हमालजीको सर, राजेश हमाल दाईको थिएँ म, लाइक अरू भ्यालीमा पढ्दै बेलामा उहाँहरू आउन्थ्यो हाम्रो गाउँतिर र त्यो बेला चाहिँ हेर्नलाई भए पनि हामी भिडभाडमा बाहिरैबाट हेर्नु पर्थ्यो। त्यो त्यस्तो थियो, जायज भएर नै हो, नत्र यत्तिकै किन कुन
अब उहाँलाई भोट दिनु पऱ्यो भने बिचरा यो रातभरि नसुतेर यो पुरै हात रातो बनाएर फोटोधरि पठाउनु भएको हुन्छ क्या, पुरै ननस्टप। म हामीलाई अब म निदाइरहेको हुन्छु, निदाइ हामीलाई बरु आफ्नो वास्ता हुन्छ नि, उहाँहरू उन पूजा र आकाशले अवार्ड पाउँछ कि पाउँदैन भनेर भोट हानेको हाने हानेको हाने हाने गर्नुहुन्छ। यति हाल्नु चाहिँ मलाई धरी कस्तो नराम्रो लाग्छ क्या। इल्युजन त हामीले कसरी थाहा पाउनु त होइन, जति अहिलेसम्म बोलेको छु रियल नै हो।
Best fan moment.
Best fan moment
birthday इभेन्ट आहै भन भन बहिनी हो, तिमी बहिनी हो होइन नि, राम्ररी भन आहै सोर्नीलाई खाना।
धेरै नै छ है। देउ छोरी भन अब देउसुरे देउसुरे भन है भन, भैलिनी आइन् आँगन बडाली कुडाली राखन, ए औँसीको बारो गाई तिहारो भैलो, हामी त्यसै आएनौ बलि राजाले पठाएको, हे बलि राजाले पठाएको।
त्यो चाहिँ को राजाले को बोलिरहेको छ?
घर किनेकै होइन अनि
It was always there.
आफै बनाएको। अनि
ले कस्तो अप्सन।
Of course. Oh.
ए मलाई होइन, मैले सोचेँ डाइरेक्ट घरै किनेको भने कहाँ अब छैन त, अब भन्ठाने त।
कति नै।